हजुर,
राजनीतिक दलहरूका मात्रै मत हाल्न हुँदैन क्या, त्यो उहाँ पनि बिग्रिन्छ नि, हेर्नुहोस्। त्यो पनि हाल्नुपर्छ। तर त्यो साथसाथै विभिन्न समयमा गरिने जनमत सङ्ग्रहहरू हुन्छ नि विभिन्न कार्यक्रमको, त्यसमा पनि सहभागी हुनुपर्छ कि आफ्नो मत राख्नुपर्छ। अनि त्यसले बल्ल वास्तविक कुरा बाहिर निस्कन्छ। होइन भने त नेताहरूले जे जे गर्छन् छोडिदिने भयो भने त गाह्रो पो हुन्छ। हामीलाई त झोला बोकेर बाहिर पठाउँछन् विदेशतिर काम गर्न, गइरहेछन् 80 लाख नेपाली बाहिर छन्। हामीले कार्यक्रम आजको पृथ्वीनारायण शाहको तस्बिर नेपाली पैसामा राख्नको लागि समर्थन छ कि छैन भनेर जनमत सङ्ग्रह गरेका छौँ। हामीले आफ्नो मत
हामीले पनि हाल्न मिल्ने हो।
मिल्छ, सबैको लागि।
मिल्छ, जसले पनि
अहिले धेरै टाइमसम्म हुन्छ, हामीले
हस् हस् हस्
हामी पनि हालिदियो, हामी पनि पृथ्वीनारायण शाहलाई एक गरौँ एक गरौँ भन्नु।
होइन
होइन, दिदीको मत चाहिँ कहाँ पाइयो र? अघि मत
मैले हाल्दै भनेको
ए दुईजना हो, ए हुन्छ मिल्छ,
उहाँको अनुमति पनि पाउँदैन,
मागेर
पाइयो। अब
सबै उयो
हजुर, हामीले चाहिँ पृथ्वीनारायण शाहको तस्बिर पैसामा राख्नु
दिदीको नम्बर नाम लेखिदिन्छु अनि
जनमत सङ्ग्रह गरिरहेको छौँ है। यसमा तपाईँको विचारमा उहाँलाई सम्मान स्वरूप पैसामा राख्नुपर्छ भन्ने लाग्छ भने छमा यदि
पढ्ने रहेछ।
पढ्ने राख्नु हुँदैन भने तपाईँलाई राख्नुपर्छ भनेर
आज दाेलखा जिल्लाको चरीकोट बजारमा चरीकोटको स्थानमा माैलिक जराेकिलाे पार्टीले श्रीपाद बडा महाराजधिराज पृथ्वीनारायण शाहको तस्बिर पैसामा राख्नुहुन्छ कि हुँदैन भन्ने विषयमा जनमत सङ्ग्रह आयोजना गरिरहेको छ। यदि तपाईँको विचारमा राष्ट्र निर्माता, राष्ट्रका नायक, एकीकरणका संवाहक श्रीपाद बडा महाराजधिराज पृथ्वीनारायण शाहको तस्बिर पैसामा राख्नु पर्दछ भन्ने लाग्दछ भने तपाईँले आफ्नो मत जाहेर गर्न सक्नुहुनेछ। यहाँ उपस्थित भएर आफ्नो मत मतपेटिकामा खसाल्न सक्नुहुनेछ। साथै यदि तपाईँलाई पृथ्वीनारायण शाहको तस्बिर पैसामा राख्नु हुँदैन भन्ने लाग्दछ भने पनि तपाईँले आफ्नो मत खसाल्न सक्नुहुनेछ।
ज्याकेट लाउनु पर्यो, म अब जान्छु ल।
हिजो श्रीपाद बडा महाराजधिराज पृथ्वीनारायण शाह राष्ट्रका नायक, राष्ट्र निर्माताले 22 र 24 राज्यमा अलग अलग रहेको राज्यलाई एकीकरण मार्फत जुन विशाल नेपाल आज तपाईँ हामीलाई दिएर छाड्नु भएको छ, के तपाईँ हाम्रो कर्तव्य हुन आउँदैन उहाँलाई सम्मान गर्ने? यदि तपाईँलाई लाग्दछ कि श्रीपाद बडा महाराजधिराज पृथ्वीनारायण शाहलाई सम्मान गर्नुपर्दछ भने आउनुहोस्, उहाँलाई सम्मान स्वरूप हामीले नेपाली मुद्रामा, नेपाली पैसामा उहाँको तस्बिर अंकित हुनुपर्दछ भनेर माैलिक जराेकिलाे पार्टीले यो कार्यक्रम देशैभरि 77वटै जिल्ला 753वटै पालिका स्तरमा कार्यक्रम आयोजना गरिरहेको छ र हामीले जनस्तरबाट, जनसमुदायबाट, आम नेपाली नागरिकबाट के कस्तो धारणा रहेको छ, पृथ्वीनारायण शाहलाई सम्मान गर्नु पर्दछ कि पर्दैन? यदि पर्दछ भने पैसामा उहाँको तस्बिर किन नराख्ने, यदि पर्दैन भने किन राख्ने भन्ने विषयमा जनसङ्ग्रह गरिरहेका छौँ। तपाईँले आफ्नो मत जाहेर गर्न सक्नुहुनेछ। यदि हिजो पृथ्वीनारायण शाहले नेपालको एकीकरण नगरिदिएको भए सायद आज तपाईँ हामी नेपाली भएर बाँच्न पाउने अवस्था हुने थिएन होला र हामी हाम्रो नेपाल र हामी नेपाली भनेर गौरव गर्ने अवस्था बन्ने थिएन होला। यसकारणले हिजो जसले इतिहासमा सम्मानपूर्वक कार्यक्रम, सम्मानपूर्वक यो देशलाई, सम्मानपूर्वक नेपाली नागरिकलाई आज यहाँसम्म ल्याइपुर्याएका छन्, ती व्यक्तित्वहरूलाई, ती सम्मानित व्यक्तित्वहरूलाई सम्मान गर्ने तपाई हाम्रो कर्तव्य रहन्छ। त्यसकारण हिजो इतिहासमा भएको राम्रो कार्यलाई आज हामीले सम्मान गर्नुपर्छ। हिजो इतिहासमा भएको राम्रो व्यक्तित्वहरूलाई, जसले देशको लागि, जसले राष्ट्रको लागि आफ्नो सम्पूर्ण ज्यान, सम्पूर्ण समय, सम्पूर्ण ऊर्जा, सम्पूर्ण समय खर्चेका छन् यो देशको लागि। यदि हिजो पृथ्वीनारायण शाहले यो देशलाई एकीकरण नगरिदिएको भए आज तराईको भूभाग सम्भवतः इन्डियाको हुने थियो, पहाड र हिमालको भूभाग सम्भवतः चीनको भइसक्थ्यो। तर त्यो बेलामा पनि हाम्रा श्रीपाद बडा महाराजाधिराज पृथ्वीनारायण शाहले दूरदृष्टि राखेर भविष्यलाई आकलन गरेर नेपाललाई एकीकरण गर्नै पर्दछ भनेर उहाँले जुन दूरदृष्टि राख्नुभयो, त्यसको परिणाम स्वरूप आज हामीले सिङ्गो मुलुक नेपाल पाएका छौँ। यसकारण हामीले माैलिक जराेकिलाे पार्टीले श्रीपाद बडा महाराजाधिराज पृथ्वीनारायण शाहलाई सम्मान स्वरूप पैसामा उहाँको तस्बिर अंकित हुनुपर्दछ भनेर जनमत सङ्ग्रह आयोजना गरिरहेका छौँ। हामीले राजाले गरेका राम्रा नराम्रा काम पनि होलान्, नेताले गरेका राम्रा नराम्रा काम पनि होलान्, इतिहासमा राम्रा नराम्रा काम पनि भए होलान्, तर आजको हाम्रो पुस्ता, आजको हाम्रो नेपाली नागरिकले हिजोको जुन त्यो इतिहास थियो, त्यो इतिहासलाई निर्छिर विवेकसहित विश्लेषण गरेर आज हामीले त्यसको सम्मान गर्नुपर्दछ। हिजो पृथ्वीनारायण शाहले गोर्खाबाट एउटा विशाल राज्य नेपाल बनाउँछु भन्ने जुन दूरदृष्टि सपना देख्नुभयो, त्यो आज हामी सामुन्ने छर्लङ्गै देखिएको छ। यसकारण हामीले को व्यक्तिलाई सम्मान गर्ने, कस्तो किसिमको विचार, कस्तो किसिमको अवधारणा, कस्तो किसिमको सिद्धान्त, कस्तो किसिमको दर्शन अवलम्बन गर्ने भन्ने विषयमा नेपाली नागरिकहरू सचेत रहनु पर्दछ। आज यस दाेलखा जिल्लाको चरीकोट बजारमा माैलिक जराेकिलाे पार्टीले यहाँको स्थानीय बासिन्दाहरूसँग राष्ट्रको लागि, देशको लागि एउटा गम्भीर प्रश्न लिएर आएको छ। हामीलाई लाग्दछ पक्कै पनि चरीकोट बजारमा रहनुभएका सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूले हिजोको इतिहासमा गरेको राम्रो कामलाई राष्ट्रलाई बनाउनु भएका राष्ट्र निर्माता, एकीकरणको संवाहक, पुनर्जागरणका नायक श्रीपाद बडा महाराजाधिराज पृथ्वीनारायण शाहलाई माैलिक जराेकिलाे पार्टीले सम्मान स्वरूप नेपाली पैसामा उहाँको तस्बिर अंकित हुनुपर्दछ कि पर्दैन भन्ने विषयमा जनमत सङ्ग्रह आयोजना गरिरहेको छ। यदि तपाईँको विचारमा पृथ्वीनारायण शाहलाई तस्बिरमा अंकित गर्नुपर्दछ, पैसामा अंकित गर्नुपर्दछ भन्ने लाग्दछ भने तपाईँले यहाँ आएर आफ्नो मत राख्न सक्नुहुनेछ। यदि तपाईँले राख्न हुँदैन भन्ने विचार राख्नुहुन्छ भने पनि तपाईँले यहाँ आएर आफ्नो मत राख्न सक्नुहुनेछ। आजसम्म हेर्ने हो भने जति पनि पार्टी रहेका छन् नेपालमा, निर्वाचन आयोगमा दर्ता रहेका पार्टीहरू, ती पार्टीहरूले मिठा मिठा भाषण मात्रै गरेर हिँडेको देखिएको छ। त्यसको साक्षी तपाईँ हामी नै रहेका छौँ। हामीलाई विभिन्न शब्दजाल, विभिन्न भ्रममा पारेर हाम्रो वैचारिक क्षमतालाई सङ्कुचित बनाएर आफ्नो पार्टीको झोले कार्यकर्ता मात्र बनाउन अग्रसर रहेका छन्। तर माैलिक जराेकिलाे पार्टीले समाधान सहित आएको हुनाले हामी तपाईँहरूको माझमा आज एउटा गम्भीर।
विषयको जनमत सङ्ग्रह गर्दै गइरहेका छौँ। यसकारण हिजोको इतिहासलाई हामीले सम्झ्यौँ त, हिजोको इतिहासलाई हामीले सम्मान गर्नुपर्छ कि पर्दैन? यदि हामीले इतिहासलाई दुत्कार्यौँ, इतिहासलाई ललकार्यौँ, इतिहासमा भएका संरचनाहरूलाई ध्वस्त पार्दै हिँड्यौँ, विध्वंस गर्यौँ, नाश गर्यौँ भने भोलिको पुस्ताले नेपालको इतिहासको बारेमा बुझ्न पाउने छैनन्। आज 2028 सालको नयाँ शिक्षा नीतिले गर्दाखेरि नेपालको इतिहासको बारेमा यही दोलखा जिल्लाको चरीकोट बजारमा पनि यहाँका सांस्कृतिक सम्पदा छन् होला, यहाँका पुरातात्विक सम्पदाहरू छन् होला, यहाँका सांस्कृतिक पहिचानहरू छन् होला, तर के तपाईँका छोराछोरी, तपाईँका सन्तति, तपाईँ स्वयंले चरीकोट बजारको विशेषताको बारेमा, चरीकोट बजारको सांस्कृतिक सम्पदाको बारेमा, दोलखा जिल्लाको धार्मिक स्थलहरूको बारेमा हामीले कहीँ कतै पुस्तकमा पढ्न पाएका छौँ त? एकचोटि सोच्नुहोस् त गम्भीर भएर, त्यो किन पढ्न पाएका छैनौँ हाम्रो गौरवशाली इतिहासलाई? किनभने 2028 सालको नयाँ शिक्षा नीतिले हामीलाई वैचारिक रूपमा दासतामा बाँच्नको लागि बाध्य बनाएको छ। हामीलाई सबै कुरा पश्चिमाहरूको मात्रै पढाइएको छ, विदेशीहरूको मात्र पढाइएको छ। नेपालको बारेमा, नेपालको धर्मको बारेमा, संस्कृतिको बारेमा, संस्कारको बारेमा, यहाँको न्याय प्रणालीको बारेमा, यहाँको अर्थतन्त्रको बारेमा, राजनीतिको बारेमा र नेपाली समाजको बारेमा पढाइएको छैन, सिकाइएको छैन। त्यसकारणले गर्दाखेरि आज हामी विदेशीहरूको वैचारिक दासतामा बाँच्न बाध्य बनाएका छौँ, बाध्य बनिरहेका छौँ। यो अवस्था सिर्जना कसले गर्यो ल भन्नुहोस् त तपाईँहरू आफैले। 2007 सालदेखि आजसम्म 2078 सालसम्म आइपुग्दाखेरि विभिन्न पार्टीहरू दर्ता भए, विभिन्न पार्टीहरूले 2/3 बहुमतका साथ सरकार चलाए, गठबन्धन सरकार चलाए। तर हेर्नुहोस् त, 6 महिना 9 महिना नहुँदै सरकार ढल्ने, कस्तो विडम्बना। र 2/3 शक्तिशाली सरकार हिजो नेपाली कङ्ग्रेसले पनि बनाएको थियो, तर आफ्नो कार्यकाल पुरा गर्न सकेन। र हिजो अस्ति भर्खरको कुरा हेर्नुहोस् त, नेपाल कम्युनिस्ट पार्टीले पनि 2/3 शक्तिशाली सरकार बनाएको थियो, तर आफ्नो पुरा कार्यकाल गर्न सकेन। किन? किनभने अब सुन्नुहोस् कारण, माैलिक जराेकिलाे पार्टीले अनुसन्धानमा आधारित रहेर बोल्ने गर्दछ। यसकारण माैलिक जराेकिलाे पार्टीले बोल्ने हरेक शब्दको जवाफ पनि माैलिक जराेकिलाे पार्टीका नेताले दिन सक्षम छन्, यो हामी दावाका साथ भन्दछौँ। अब तपाईँलाई हामीले एकछिन यो रेलिङमा हेर्न सक्नुहुनेछ तपाईँहरूले, मार्क्सवाद कहाँबाट आयो? नेपालको आफ्नै माैलिक सिद्धान्त हो त? अवश्य होइन, जर्मनबाट आएको थियो, जर्मनीबाट। त्यस्तै उदारवादको कुरा आउँछ, उदारवाद कहाँबाट आएको थियो? त्यो युरोप अमेरिकाबाट ल्याइएको थियो। माओवादको नाममा माओवादीले 10 वर्षसम्म सशस्त्र द्वन्द्व गरेर यहाँका सांस्कृतिक सम्पदादेखि लिएर माैलिक चिन्तनहरूलाई ध्वस्त पार्ने काम गर्यो। त्यो कहाँबाट आएको थियो? त्यो के माैलिक चिन्तन थियो माओवाद भन्ने? अवश्य थिएन। माओवाद चीनबाट भित्राइएको थियो। यस्तै गरी अहिले समाजवादी पार्टी डाक्टर बाबुराम भट्टराई लगायत उपेन्द्र यादव, राजेन्द्र महतो लगायतका पार्टीहरूले नेपाललाई बहुराष्ट्रिय राज्य हो भनेर अहिले उनीहरूले आफ्नो क्रियाकलापहरू अगाडि बढाइरहेका छन्। राजेन्द्र महतोले त उप प्रधानमन्त्री हुने बित्तिकै नेपाललाई बहुराष्ट्रिय राज्य बनाउनको लागि हामी अगाडि बढ्दछौँ, काम गर्दछौँ भनेर घोषणा गरेका थिए। ल हेर्नुहोस्, नेपाली के बहुराष्ट्रिय राज्य हो? त्यो के माैलिक थियो? थिएन। त्यो बहुराष्ट्रिय राज्यको कन्सेप्ट, अवधारणा वेस्टफेलिया ट्रिटीबाट, वेस्टफेलियाको सन्धिबाट आएको थियो। त्यस्तै गरी लेनिनवादको कुरा आउँछ, नेकपा एमाले जसले एकीकृत मार्क्सवाद लेनिनवादलाई आफ्नो सिद्धान्त मानेको छ, दर्शन मानेको छ, के त्यो पनि नेपालबाटै, के त्यो नेपालको माैलिक थियो त? अवश्य थिएन। त्यो कहाँबाट आएको थियो लेनिनवाद? त्यो भन्नुहुन्छ भने रसियाबाट आएको थियो, रसियाका लेनिनले त्यो प्रतिपादन गरेका थिए। त्यसै गरी अर्को हेर्नुहुन्छ सम्वर्धनवाद भन्नुहुन्छ भने त्यो राप्रपाले अहिले बोकेर हिँडेको छ सम्वर्धनवाद। त्यो सम्वर्धनवाद उसले भन्छ नि नेपाललाई हिन्दू राष्ट्र बनाएर हिँड्ने भनेर। वास्तवमा कुन सिद्धान्त बोकेर हिँडेको छ भन्ने कुरा त्यो हामीले बुझ्न जरुरी रहेको छ। अहिले राप्रपाले बोकेर हिँडेको सिद्धान्त भनेको सम्वर्धनवाद हो। त्यो कहाँबाट आएको हो? त्यो पनि बेलायतबाट आएको हो। त्यस्तै अर्को रहेको छ पुँजीवाद। पुँजीवादले देशलाई खत्तम बनायो भनेर साम्यवाद र समाजवादीहरूले अहिले पुँजीवादलाई गाली गर्ने र पुँजीवादीले समाजवाद र साम्यवादलाई गाली गर्ने, एकले अर्कालाई गाली गर्ने बाहेक नेपाली समाजमा तिनको अर्को के विकास भएको छ? ल यो तपाईँ हामी सबैले सोच्नु पर्ने विषय हो। पुँजीवाद पनि युरोपबाट आएकै हो। एकल राष्ट्रिय राज्य भनेर फेरि जुन भाषाको आधारमा बनाइन्छ, जुन धर्मको आधारमा बनाइन्छ। उदाहरणको लागि युरोप कसरी बन्यो भन्ने विषयलाई अलिकति हेरौँ है त। युरोप बन्ने बेलामा भाषाको आधारमा त्यहाँका देशहरूलाई विभाजित गरिएको थियो, विभाजन गरिएको थियो। जस्तै अङ्ग्रेजी भाषा बोल्नेलाई बेलायत, फ्रेन्च भाषा बोल्नेलाई फ्रान्स, फिनिस भाषा बोल्नेलाई फिनल्यान्ड आदि इत्यादि। यसरी युरोपका देशहरू भाषाको आधारमा बनेका थिए, जुन एकल राष्ट्रिय रूपमा हेरिएको छ। त्यसै गरी प्रजातान्त्रिक समाजवाद 2007 सालमा बीपी कोइरालाले प्रजातान्त्रिक समाजवाद सिद्धान्त नेपालमा लिएर लागू गरे र त्यो प्रजातान्त्रिक समाजवाद कहाँबाट आएको हो त? के त्यो पनि नेपालको आफ्नै माैलिक थियो त? अवश्य थिएन। त्यो पनि इन्डियाबाट नै नेपालमा भित्राइएको थियो। ल हेर्नुहोस्, अहिले मैले भनेका लगभग 8-10वटा जुन सिद्धान्तहरूको कुरा भने ती सबै सिद्धान्तहरूको जरो नेपालभन्दा बाहिर रहेको छ, ती सबैको मूल नेपालभन्दा बाहिर रहेको छ, ती सबैको केन्द्र नेपालभन्दा बाहिर रहेको छ भने नेपाली नेताले, नेपाली राजनीतिज्ञले के नेपाललाई केन्द्रमा राखेर निर्णय गर्न सक्छन् त? अवश्य सक्दैनन्। यदि सक्थे भने 2007 सालदेखि 2078 सालसम्म आइपुग्दाखेरि नेपालको यो अवस्था हुने थिएन र नेपालीहरूको यो अवस्था हुने थिएन। आज नेपाली आमाले यो पहाडी जिल्लामा, हिमाली जिल्लामा नेपाली सन्तानलाई जन्म दिन्छन्, तर ती नेपाली युवा विदेशी राष्ट्रको गुलाम बन्नको लागि बाध्य रहेका छन्। कोही वैदेशिक रोजगारको लागि, कोही लाउरे हुनको लागि। Indian army, British army, Brunei, Malaysia, Singapore लगायतका देशहरूमा गएर नेपाली आमाका सन्तानहरू जो यहाँका मेरुदण्ड हुन्, ती युवाहरू आज विदेशी भूमिमा गएर आफ्नो श्रम पसिना बगाइरहेका छन् र मर्नको लागि निम्ति आफ्नो प्राण आहुति गरिरहेका छन्। त्यो अवस्था सिर्जना कसले गर्यो? यसलाई बुझ्ने कुरा हो। हामी सबैले यसलाई महसुस गर्नुहोस् कि नेपाली आमाका सन्तानहरू त्यति भाडाका सिपाही जस्ता हुन् जो आफ्नो सन्तानलाई नेपालमा जन्म दिएर विदेशीको गुलामी गर्नको लागि र विदेशीको देशमा गएर मर्नको लागि नेपाली आमाले यस भूमिमा आफ्नो सन्तानलाई जन्म दिएकी हुन् त? अवश्य होइन। त्यसकारणले अब हामीले के बुझ्नु पर्दछ भने नेपालमा जतिसुकै पार्टी रहे तापनि, नेपालमा जुन जुन पार्टी रहे तापनि, जो जसले सरकार चलाए तापनि तिनीहरूले यो देशलाई कहिले पनि हित हुने काम गरेनन्। जब जरो बाहिर छ, किलो बाहिर छ, निर्णय गर्ने शक्ति बाहिर छ भने नेपाली शरीरले मात्र यहाँ केही गर्दैन। यसकारण अब तपाईँ हामी जस्ता युवाहरू जबसम्म जागरुक हुँदैनौँ, जबसम्म हामी जाग्दैनौँ, तबसम्म हामी सधैँ पराधीन रहन्छौँ, परास्त हुन्छौँ। यसकारण आज माैलिक जराेकिलाे पार्टीले यस दोलखा जिल्लाको चरीकोट बजारमा तपाईँहरूलाई वास्तविक कुरा बताउनको लागि र इतिहासमा भएका राम्रा कार्यहरूलाई सम्मान गर्नको लागि मिनी धर्म सङ्घको आयोजना गरेका छौँ। र यदि तपाईँलाई आज हामीले गरेको माैलिक जराेकिलाे पार्टीले गरेको कार्यक्रममा उपस्थित भएर पृथ्वीनारायण शाहको तस्बिर पैसामा राख्नु पर्दछ भन्ने लाग्दछ भने तपाईँले यहाँ आएर आफ्नो मत राख्न सक्नुहुनेछ। र यदि तपाईँको विचारमा राख्न हुँदैन भन्ने लाग्दछ भने तपाईँले यहाँ आएर आफ्नो मत पनि राख्न सक्नुहुनेछ। आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
हिजो इतिहासमा गरेको राम्रो कामलाई सम्मान गर्नको लागि आज तपाईले न्याय गर्नै पर्दछ। जसले यो देशलाई, जसले यो मुलुकलाई एकीकरण गरेर विशाल नेपाल आज हामीलाई दिएर गएका छन्, उनको सम्मान गर्ने कर्तव्य आज तपाईँ हामी सबैको हुनेछ। यो मिनी जनमत सङ्ग्रह हो। यस कारणले गर्दाखेरि तपाईँले आफ्नो मत राखेर सरकारलाई प्रेसर दबाब दिन सक्नुहुनेछ। यदि नागरिक स्तरबाटै विभिन्न कार्यक्रमहरू आयोजना गरेर सरकारलाई दबाब दिने कार्यक्रम गरेको भए सायद आज नेपालको अवस्था यस्तो हुने थिएन। यसकारण माैलिक जराेकिलाे पार्टीले जुन विषयमा जनमत सङ्ग्रह आयोजना गरिरहेको छ, नेपालको मुद्रामा, नेपालको पैसामा श्रीपाद बडा महाराजाधिराज पृथ्वीनारायण शाहको तस्बिर पैसामा राख्नु पर्दछ कि पर्दैन भन्ने विषयमा जनमत सङ्ग्रह गरिरहेको छ। यस विषयमा तपाईँ आउनुहोस् र आफ्नो मत जाहेर गर्नुहोस्। यदि आज पनि तपाईँले यी विषयहरू प्रश्न हुँदाहुँदै पनि नजर अन्दाज गर्नुभयो र इतिहासमा गरेका राम्रा कार्यलाई सम्मान गर्न नसक्ने अवस्था बन्यो भने हाम्रा सन्ततिले, भावी सन्ततिले हामीलाई कदापि क्षमा गर्ने छैनन्, कदापि माफ गर्ने छैनन्। किनभने हिजो पृथ्वीनारायण शाहले जुन सिङ्गो मुलुक बनाएर हामीलाई हस्तान्तरण गर्नुभयो, हामीले पनि आज नेपालको यहाँको शक्ति, सिङ्गो मुलुक र यहाँको धर्म, संस्कार, सभ्यता, शिक्षा नीति, माैलिक विषयहरू र पुरातात्विक विषयहरू, सांस्कृतिक सम्पदाहरू, यी इतिहास धरोहरहरू जस्ताको तस्तै हामीले हाम्रो भावी पुस्तालाई पनि हस्तान्तरण गर्नुपर्दछ र त्यसको सम्पूर्ण जिम्मेवारी नेपाली नागरिकले स्वयं वहन गर्नुपर्दछ। तसर्थ आज हामी माैलिक जराेकिलाे पार्टीबाट पृथ्वीनारायण शाहको तस्बिरलाई पैसामा अंकित गर्नु पर्दछ कि पर्दैन भन्ने विषयमा जनमत सङ्ग्रह गरिरहेका छौँ र तपाईँहरू पनि यहाँ आएर आफ्नो मत जाहेर गर्न सक्नुहुनेछ। धन्यवाद।
नागरिकको मत के रहेको छ, विचार के रहेको छ?
हामी पुरीदेखि आएको छौँ।
हुन्छ,
मनी हाल्ने हो, हामीलाई पनि यस्तै मनपर्छ
यो हामीले त यो एउटा एजेन्डा मात्रै ल्याएको।
है।
अब तपाईँसँग टाइम छ एकछिन?
पहिलाको राजा बादशाह देउता चित्रहरू राख्ने।
त्यही हो, यसैमा छ सम्पूर्ण नयाँ पहेँलो पत्र छ, त्यसमा हेर्नुहोस् है।
कुन छाप राख्ने हो? कुन छाप राख्ने हो?
यही हाल्नुहोस्।
के हो?
हजुर
यसमा हाल्ने हो।
हजुर, उता अगाडि गएर हाल्नुहोस् है, अगाडि।
यसमा ठ्याक्कै राख्ने हो।
हजुर,
नाम लेख्नुपर्छ भने नि नाम।
नमस्कार। आज यस चरीकोट, दोलखा जिल्लाको चरीकोट स्थान यो सात दोबाटो चोकमा हामीले पृथ्वीनारायण शाहको तस्बिरलाई नेपाली मुद्रामा अंकित गरियोस् भनेर माग राख्दै माैलिक जराेकिलाे पार्टीको आयोजनामा बडा महाराज पृथ्वीनारायण शाहलाई नेपाली मुद्रामा अंकित गरियोस् भनेर हामीले जनमत संग्रहको कार्यक्रम यस दोलखा जिल्लाको चरीकोट सात दोबाटो चोकमा हामीले कार्यक्रम लिएर आएका छौँ। मात्रै एक मिनटको समय यहाँहरूले आफ्नो समयको सदुपयोग गरेर आफ्नो अमूल्य मत प्रदान गरेर जान सक्नुहुनेछ। हामीले पृथ्वीनारायण शाहको तस्बिरलाई नेपाली मुद्राहरूमा अंकित गरियोस् भनेर विभिन्न ठाउँमा विभिन्न जिल्लाहरूमा कार्यक्रम गर्दै आज हामी यस दोलखा जिल्लाको क्षेत्रमा आइरहेका छौँ। तपाईँहरूले पनि यदि बडा महाराज धीराज पृथ्वीनारायण शाहको तस्बिरलाई नेपाली मुद्रामा अंकित गरियोस् भन्ने लाग्छ वा नगरियोस् भन्ने लाग्छ, त्यसको यहाँ मतद्वारा आफ्नो अमूल्य विचार राख्न सक्नुहुनेछ। यदि बडा महाराज धीराज पृथ्वीनारायण शाहको तस्बिरलाई नेपाली मुद्रामा अंकित गरियोस् भन्ने लाग्छ भने वा लाग्दैन, भन्ने लाग्छ भने आफ्नो यहाँ आएर मतपेटिका छ, स्वस्तिक चिन्ह छापले आफ्नो मत राखेर जान सक्नुहुनेछ। हजुर, पृथ्वीनारायण शाहले नेपाल र नेपालप्रति गरेको योगदानलाई सम्मान गर्दै उहाँको तस्बिरलाई नेपाली मुद्रामा राखिनुपर्छ भन्ने माग गर्दै माैलिक जराेकिलाे पार्टीले अहिले देशका विभिन्न जिल्लाहरूमा जनमतको संग्रह कार्यक्रम लिएर आएको छ। बडा महाराज धिराज पृथ्वीनारायण शाहले यदि 2224 राज्यलाई ठुलो सिङ्गो नेपाल नामकरण नगरिदिएको भए सायद हाम्रो नेपाल र नेपाली भन्ने हामी नरहन पनि सक्थ्यौँ। त्यसैले उहाँको यो कामको कदरलाई सम्मान गर्दै उहाँको तस्बिरलाई नेपाली मुद्रामा अंकित गरियोस् भनेर हामीले माैलिक जराेकिलाे पार्टीले काठमाडौँका विभिन्न काठमाडौँ, भक्तपुर, ललितपुरमा कार्यक्रम नियमित भइराख्दै गर्दा आज हामीले दोलखा जिल्लाको यो चरीकोट स्थानमा आएर हामीले जनमत संग्रहको कार्यक्रम ल्याएका छौँ। यस चरीकोटमा रहनुहुने वासीहरूले यदि पृथ्वीनारायण शाहको तस्बिरलाई नेपाली मुद्रामा अंकित गरिनुपर्छ भन्ने विचारलाई
कमसेकम भिडियोमा अरू पनि देखियो नि त।
तस्बिरलाई राख्न पर्छ पर्दैन भन्ने आफ्नो विचारलाई मतद्वारा प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
क्यामेरामा यता विशेष धेरै निस्क्यो, यसलाई यति गर्नुहोस् क्या।
ठिक छ
है। मैले
होइन, मलाई अब
पृथ्वीनारायण शाहले नेपाललाई एकीकरण गर्दै गर्दा नेपालको 22-24 राज्यलाई एकीकरण गर्ने क्रममा भूगोल समग्र नेपालको यत्रतत्र छरिएर रहेको भूगोललाई सिङ्गो नेपालमा परिणत गरेर हाम्रो नेपाल र नेपालीको इतिहासलाई विश्व सामु चिनाउनु भएको यो योगदानलाई, उहाँको कार्यलाई सम्मान गर्दै उहाँको तस्बिरलाई नेपाली मुद्रामा अंकित गरियोस् भनेर यस कार्यक्रमको आयोजना गरिएको हो। पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्दै गर्दा यहाँ रहेका विविध जात, जाति, भाषा, धर्म, रीतिरिवाजलाई कुनै हस्तक्षेप नगरिकन नेपाल मात्र नेपाल 22-24 राज्यमा छरिएर रहेको भूगोललाई एकीकरण गरेर सिङ्गो नेपाल र नेपाली भनेर विश्व सामु चिनाउनु भएको योगदानलाई कदर स्वरूप हामीले पनि उहाँको तस्बिरलाई सम्मान स्वरूप नेपाली मुद्रामा अंकित गरियोस् भनेर यस कार्यक्रमको आयोजना गरिएको हो। कृपया यस व्यस्त समयलाई पनि बावजुद पनि यहाँ समय मात्र 1 मिनटको कुरा हो, यहाँ आएर आफ्नो अमूल्य मत प्रदान गरेर जान सक्नुहुनेछ।
हजुर नमस्कार, नमस्कार आदरणीय सम्पूर्ण चरीकोटवासी दाजुभाइ तथा दिदीबहिनीहरू। हाम्रो माैलिक जराेकिलाे पार्टीको आयोजनामा पृथ्वीनारायण शाह, श्री 5 बडा महाराज धिराज पृथ्वीनारायण शाहको फोटो हाम्रो नेपाली मुद्रामा राख्ने कि नराख्ने भन्ने विषयमा जनमत सङ्ग्रह भइरहेको छ। यो नमुना जनमत सङ्ग्रहमा यहाँहरूले पनि आफ्नो मत स्पष्ट राख्नलाई सहमत हुनुहुन्छ कि अथवा हुनुहुन्न, स्पष्ट मत राख्न सक्नुहुनेछ। यो जब पृथ्वीनारायण शाहको कुरा प्रसङ्गहरू जोडिराख्दाखेरि हामी सबैले स्पष्ट हुनुपर्ने, बुझ्नुपर्ने कुरा के हो भने पृथ्वीनारायण शाह भनेको त्यत्तिकै अरूले बनाइदिएको पृथ्वीनारायण शाह मात्रै नभएर
उहाँ आफैले एउटा 22 वर्षे भर्खरको हुर्काउलो युवाले एउटा यो पश्चिमाहरूको दबदबा भइराखेको समयमा पनि दूरदर्शी दृष्टि राखेर एउटा धुरे टाकुरे ससाना राज्यहरूमा छरिएका ससाना राज्यहरूलाई समग्र एउटै सिङ्गो नेपाल बनाउनमा उहाँको कति ठुलो योगदान छ, हामीले स्पष्ट निर्छिर विवेक भएर सोच्नुपर्ने हुन्छ। राजा भन्दैमा सबै राजा उही हो अथवा राजा निरङ्कुश थियो भनेर हामीले एउटा एकतिरको मात्रै विश्लेषण गर्दा यो एकाङ्की सङ्कीर्ण अर्थात् साँघुरो हुन जान्छ। त्यो कारणले हामीले दृष्टि राख्दाखेरि सातत्यको नियम अनुसार नै हामीले राख्न सक्यौँ भने के हो त कुरो, कसरी यस्तो हुन गयो, यसको वास्तविकता के हो भनेर त्यो धरातलमा गहिरिन जान हामीलाई एकदम सहज हुन्छ। त्यो कारणले अहिले जति पनि नेपालमा राजनीति गरिरहेका पार्टीहरू छन् उनीहरूले राख्ने भनेको एक फक्ले दृष्टिकोण अर्थात् एउटा मात्रै हो भन्ने, तर त्यसरी होइन। यदि कुनै पनि कुराको गम्भीर विश्लेषण हुनुपर्छ, निर्छिर विवेकले विश्लेषण गर्नुपर्छ भने त्यसमा अवश्य पनि सातत्यको नियमलाई हामीले जोड्न सक्यौँ भने, त्यसको सहारा लिन सक्यौँ भने, त्यसलाई त्यसको माध्यम लिन सक्यौँ भने बल्ल मात्रै के हो भनेर स्पष्ट धरातलमा गएर हामीले बुझ्न सकिन्छ। त्यो कारणले गर्दाखेरि राजवंशी भन्दैमा अथवा राजाहरू भन्दैमा सबै निरङ्कुश नै हुन्छ भन्ने थिएन, हुन्छ भन्ने पनि होइन। यसको मतलब राजा नै आउनुपर्छ भन्ने हाम्रो कुनै मान्यता पनि होइन है, हामी यसमा पनि स्पष्ट हुनुपर्छ। त्यो कारणले हामीले आज गरिरहेको यस जनमत सङ्ग्रहमा यदि नेपाल भनेर चिनाउन र नेपाली हो हामी भनेर आज हामी गर्व गरिरहेका छौँ भने त्यो अरू कसैको then नभएर श्री 5 बडा महाराज धिराज पृथ्वीनारायण शाहकै हो। हामीले यसलाई मूल्याङ्कन गर्नुपर्छ। जब देशलाई कसैले केही गर्छ, योगदान गरेका थिए र त्यसको सही सम्मान हुन्छ भने उहाँको फोटो, उहाँको तस्बिर चाहिँ नेपाली मुद्रामा राख्ने कि नराख्ने भन्ने विषयमा, यही विषयलाई मध्यनजर गरेर आज हामीले जनमत सङ्ग्रह गरिरहेका छौँ। कृपया आउनुहोला, हेरेर भन्दा पनि आफ्नो मत स्पष्ट राखेर साथ सहयोग गरिदिनु होला। यो कुनै हामीले बकवास कार्यक्रम गरेको हो भने पनि हामीलाई आउनुहोस्, भन्नुहोस्, सम्झाउनुहोस्, आउनुहोस्, आफ्नो अमूल्य मतहरू राख्नुहोस्। हुनैपर्छ पनि हामी भन्दैनौँ, हुँदैन पनि भन्दैनौँ। हजुरहरूलाई कस्तो लागिरहेछ, कस्तो लाग्छ, के सोच्नु भएको छ, त्यही अनुसार आफ्नो मत व्यक्त गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद।